गाइस गुड मर्निङ है, गुड मर्निङ। अहिले बिहानको भ्यू चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो गोठ, हिजो हामी यहाँ बस्यो। आज चाहिँ मौसम त्यति राम्रो होला जस्तो छैन, पानी पर्छ कि जस्तो लागेको छ। यता पनि हुस्सु लागिरहेछ, सिमसिम अलिअलि पानी पऱ्यो। यस्तो छ मौसम बुकीमा है। लगभग 5:45 भएछ। यो पानी चाहिँ त्यो मही बनाउँदा राख्ने होइन?
हजुर, मै बनाउन लागि।
कहिलेकाहीँ फाट्ने यताउता हुन्छ नि त मही?
फाट्छ हेर्नु।
फाट्छ है?
हजुर।
चिसो पानी हाल्यो भने त फेरि छिटो हुन्न कि होइन मही?
छिटो हुँदैन रहेछ।
तातो पानी हाल्यो भने छिटो मही बनेर घिउ निस्किन्छ होइन?
बल्ल घिउ निकाल्छ नि, त्यसै लागि तातो पानी पकाउने।
चिसो पानीले त अलि ढिलो हुन्छ।
ढिलो हुन्छ, म चाँडो बन्दैन। त्यहाँ चिसो पानी हाल्यो भने त्यहाँ साह्रो निकाल्छ। त्यहाँदेखि अब ल फेरि छुर्पी बनाउँछौँ पकाएर।
छुर्पी महीदेखि नै?
त्यो महीलाई फेरि।
अब यहाँ कसले खाने यत्रो मही नै?
अहिले कुकुरले खान्छन्, कोही कोही अब भैँसीहरू पाराले खान्छन्।
त्यही त,
बाँकी चाहिँ छुर्पी पकाउँछन्।
मान्छेहरूले खाने छैनन् मान्छे होइन?
मान्छेले खाने मान्छे यहाँ छैनन्, नानीहरू तल छन्। अब बजारमा किनेर खानुपर्छ, यहाँ चाहिँ आफूलाई फाला फाल्छ।
बजारमा किनेर खानुपर्छ। भनेपछि तपाईँको त डेली नै दिनदिनै बिहान उठ्ने?
बिहान त डेली एक बार मै पार्ने।
पानी सानी लिन जानुभयो,
पानी ल्याउने, मै पार्ने, भान्सा गर्ने,
मही पार्ने, भान्सा बनाउने, त्यसपछि भैँसीलाई पनि छोडिदिनु त होला नि अब?
हजुर, छोडिदिएछ, बाँध्ने बाँध्दैन, चर्छन् उसरी बाहिरै छ।
अब यहाँ घाँस काट्नु पर्ने हुन्न कि होइन?
अझै घाँस काट्दैन, बेलुकी दुई एक दिन त्यो पाराहरूलाई काट्छ म छोटो।
यो बुकी घाँस त कस्तो भन्दाखेरि आज जस्तो खायो होइन, घोडा खच्चरले खान्छ नि।
हजुर।
त्यही त रातभरि पनि पलाइसक्छ अरे।
पलाइसक्छ।
जस्तोको तस्तो हुन्छ अरे होइन?
हजुर।
तर भित्र त जाडो खासै नहुँदो रहेछ है।
माथि होटलमा जाडो छ।
त्यो त टेन्टमा हो त होइन, पाल जस्तोमा त हो नि त्यो त।
माथि जाडो छ धेरै, एकान्त सिरिसित पनि जाडो हुन्छ भन्छन्।
यहाँ त यो माथि केले छानु भएको अरे यो माथि?
फल्याले।
फल्याले?
हजुर।
लोफ्राल त होइन?
होइन, पुरै फल्या हो। भयो नि, फल्या काटेको नि चाहिँ 18-19 वर्ष भइसक्यो, 20 वर्ष हुन लाग्यो।
यो गोठ बनाएको?
गोठ बनाएको त।
ए, यो काठहरू त सबै उहीँबाट तलबाट लिनुभयो?
यो सबै तलबाट पातलबाट उल्लोबाट काटेर लिएर, काठ यिनी फल्या सल्या सबै उल्लोबाट काटेर लिएर बल बनाएको। उति बेला त ताकत थियो र आजभोलि त झन् गाह्रो छ।
अब नयाँ गोठ बनाउनु
उति बेला त अब चाहिँ आजभोलि त दुई भारी भयो, उति बेला एक भारीमा लिइन्थ्यो, अहिले दुई भारी लाग्छ।
पहिला एक भारीलाई?
हजुर।
यहाँ पनि फेरि अर्को मही बनाउने। हाम्रो यहाँ फेरि पुसैले नि, अर्को पुसैले नि टक्क मही बनाउनु लाग्नु। दसौँ त भैँसी दुहुँदाखेरि। मौसम चाहिँ अलिअलि खुल्न पनि खोजिरहेछ। फेरि हुस्सु आइहाल्दो रहेछ, हुस्सु भन्दा पनि कुहिरो। हामी बसेको गोठ छ यहाँ चाहिँ। त्यो काठको फ्ल्यागहरू राखेर यो गोठ बनाउनु भयो। त्यो भयो भने खासै पानीले नि नआउने, पानी छिर्दैन रहेछ। अलिक ठुलै पानी आयो भने त छिर्छ होला, तर यो बुकीमा भए पनि अलि उ चाहिँ नहुने रहेछ, जाडो चाहिँ नहुने भित्र। आज त घाम लाग्दैन रहेछ क्या है?
आज घाम लाग्दैन कि जस्तो। हिजो अस्ति भिडियो गरिआएको, घाम लाग्यो, आज घाम नलाग्ने होला। कहिले नकरा भकरी।
तपाईँले निकालिसक्नुभयो पुसै? झन् तपाईँले पहिला होइन र बनाएको?
हो, कोही बेला तातो पानीले भेट्छ, कोही बेला भेट्दैन।
थेका भन्छ होइन यसलाई?
अँ, थेका भन्छ।
धार्नी।
अँ, थेका भन्छ।
सानो सानोलाई थेका होइन?
अँ, सानो सानो थेका।
उ त्योहरूलाई सानो सानोलाई थेका भन्छ होइन? यो चाहिँ घिउ निकाल्नेलाई अलिक ठुलोलाई धार्नी होइन?
धार्नी।
यो चाहिँ कहाँ बनाउनुहुन्छ यहीँ?
बुर्तियाङको अलि माथितिर। अरे त कता कता बनाउँछन् भन्छन्, कन्ना भाइ बनाउँछन्, त्यो पनि अब हामीले त बनाएर देखाएको छैनौँ। उही बिक्री गर्न ल्याउँछन् र।
कति पर्छ पुसै यो यसको?
यो धार्नेलाई त पर्छ, मैले त योलाई 16,500 हालेको।
16,500?
16,500।
धेरै भइसक्यो होला।
अहिले 3-4 वर्ष भयो किनेको। अझ मान्छेले किनेको झन् पहिले हो अरे, झन् उसले 18,000 हाल्यो अरे। भैँसीहरू सब मासे।
हजुर हजुर।
त्यो भएर बेच्न पऱ्यो भनेर मैले 16,500 हालेको। बाउले सस्तो नै हालेको थियो पहिला।
के गर्यो गर्यो है,
के गर्यो, आफूले किन्ने बेला मन पऱ्यो आफूलाई।
हजुर।
अब दुई चार त भैँसी ल्याउन पर्ने, त्यो भएर।
मै यो धार्नी बाहेक अरूमा पनि बनाउँछन् बनाउनु त?
बनाउँछन् बनाउन त।
सिल्टी गाग्रा पनि बनाउँछन्?
यस्तो गाग्रा पनि बनाउँछन् बनाउन त।
यस्तो गाग्रामा है? तर यस्तो भन्दा यही धार्नीमै ऊ हुन्छ होला।
योमा राम्रो हुन्छ, उमा चाहिँ हुन्छ।
कुन काठको बनाउनु रहेछ पुसै यो धार्नी?
यो गिथाको। गिथाको।
गिठाको?
गिथाको, अरू डारको नि बनाउँछन् बनाउनु, तर यो गिथाको धेरै राम्रो हुन्छ।
ए, भनेपछि त्यो ठुलो, अलिक ठुलो दार चाहिने रहेछ है?
ठुलो डार चाहियो, ठुलो रुख चाहियो।
ठुलो रुख चाहियो।
त्यो आफूले धार्नी बनाउन लागि पालेर राखेको हुन्छ कि।
ए।
आफूले चाहिँ बारीमा पालेको।
यो के अरे, यो धार्नी बनाउनेलाई के भयार हो के भन्छ कि होइन?
चुनारा भन्छ।
ए, चुनारा भन्छ होइन?
चुनारा भन्छ।
पहिला पहिला हाम्रो गाउँतिर नै आउँथ्यो कि यस्तो गाउँमा।
चुनारा भन्छ यो धार्नी बनाउनेलाई। के अरे अब यहाँ हाम्रो गाउँमा यस्तो गिथो पाइन्न।
हजुर हजुर।
उयो अहिले तल तल यो बुर्तियाङको अलि माथि कतातिर त्यता पाइन्छ भन्छन्।
हजुर।
यसको घाँस पनि भैँसीलाई किसिम मिठो हुन्छ अरे।
यो सबै मै?
मै।
यसको अब छुर्पी बनाउनु फेरि?
अब छिर्पी बनाउने।
छुर्पी पनि बेच्नुहुन्छ?
छिर्पी पनि बेचिन्छ, 100 रुपियाँ माना बेचिन्छ।
हजुर।
अब यो माथि होटलमा बिक्री गर्छन्, तल अरू गाउँमा पनि गाउँबाट पनि लग्छन्।
100 रुपियाँ माना भन्नाले त्यो सेतो सेतो भएको के अरे ऊ हुन्छ नि यो?
यो जस्तो
जस्तो यो माथि अलाएर राख्नुभयो नि यो।
एक घन्टा बनाएको होला, एक माना जति हुन्छ।
ए, यो एउटा रोटी जस्तो भयो नि यो?
एउटा रोटी जस्तो एक माना।
ए, यो एक माना भन्दा ठुलो छ एउटा रोटी?
एक माना ठुलो नि हुन्छ। काट्यो भने कम पनि हुन्छ, कोही पुग्ने नपुग्ने पनि सक्छ।
यो चाहिँ छुर्पी महीदेखि बनेको।
महीदेखि बनेको छुर्पी।
यो बनाउनु कति टाइम लाग्छ पुसै?
यसलाई पकायो भने त्यहाँ ढुङ्गामा चाप्ने, चाप्यो भने बनिहाल्यो। यो सुकाउन
महीलाई फेरि त्यो छुर्पी बनाउनलाई पकाउनु पर्यो?
पकाउनु पर्यो, नपकाउने भने बन्दैन। यो त
भन्नाले फेरि महीलाई चाहिँ तपाईँ यस्तै गरेर उमाल्ने गर्नु पर्यो?
उमाल्नु पर्यो, यो दुध उमालेर।
हजुर।
त्यहाँ यो पानी चाहिँ एकातिर हुन्छ। यो फाट्छ,
ए, फाट्नु त फाट्दैन?
हात चाहिँ पानी छुट्यो।
फातेर बनाउने हो। फातेर बनाएर बल्ल यो बल्ल बन्छ।
ए, यो उतातिर के अरे बजारतिर किनेर खान्छ नि, यही छुर्पी हो?
हजुर, त्यही छुर्पी हो।
यो चौरी गाईको दुधबाट पनि बनाउँछ अरे होइन?
चौरी गाईको बन्छ क्या। अब चौरी गाई चाहिँ हामीले देखाएको छैन।
ए, यता त चौरी गाई पनि छैन होइन?
अब चौरी गाई पनि छैन यता। यो भोटतिर हुने चौरी गाई हो क्या यतातिर, अब पाइँदै पाइन्न। भोटमै जान पर्यो चौरी गाई हेर्नलाई त।
यो छुर्पीको केही औषधि हुन्छ पुसै?
औषधि हुँदैन यो, खै औषधि त के हुन्छ, खानालाई राम्रो हुन्छ। यो कोठा फारोमा बनाएर खान्छन्, त्यस्तै पनि मुखमा चबायो भने पछि साह्रो साह्रो हुन्छ, चबायो रसिलो हुन्छ।
Time pass.
Time pass जस्तै हो। र यस्तो राम्रो हुन्छ भने धेरैले किनेर लाग्छन्।
ए।
मेरो यहीँबाट जति पनि यहीँबाट बिक्री भएको छ मैले होटेलमा लगिदिन्छु।
ए,
सब उँधो काठमाडौँ पोखराको मान्छे आउँछन्, एक माना दुई माना,
तपाईँहरूले कतिमा दिनुहुन्छ माथि?
उही 100मै दिने हो, 100मै बेचिदिन्छन् मानालाई।
उनीहरूले पनि 100मै बेच्छन् मानालाई?
कमिसन उनले बढी खान्नन्, उही मैले जति पनि दिएँ उतिमै बेचिदिए हुन्छन्, फाइदा खान्नन् त्यस्तो। अब धेरै उ गरे उनले खेरेट्टा भएपछि त कमिसन खाँदा हुन्। अब एक माना दुई माना चार माना लगिदिने, त्यो भएर उनले कमिसन खाने ठाउँ छैन,
भनेपछि यहाँको गोठमा बस्नेहरूले सबैले त्यही माथि होटललाई दिन्छन्?
दिन्नन्। मैले मात्रै हो,
ए, अरूले दिन्नन्?
मैले मात्रै हो। अरूले त लिन्नन्, कता कता खै के के दिन्छन्,
ए, कतिले आफै पनि बेच्छन् होला होइन?
आफैले बेच्छन्।
तर यो छुर्पी चाहिँ सबै जस्तोले बनाउँछन्।
सबै बनाउँछन्।
यो अहिले यो लेखमा कति जति गोठमा बसेका मान्छे अहिले?
अब यहीँ मात्रै 50-60 गोटी डखरको मात्रै होला।
हो।
अब अरू ठाउँ झन् कति छन् कति छन्।
डखरको भनेपछि यो माथितिरको होटेलहरू सबै डखरमै
सबै डखरको पऱ्यो।
भनेपछि त यो सबैको प्रायः जस्तो त दुई चारवटा 5-10 वटा भैँसी त सबैको छ।
सबैको छ, दुई चारवटा भैँसी त सबैको छ।
गाई चाहिँ पाल्नुहुन्न रहेछ होइन?
गाई पनि पाल्ने, गाई पनि पाल्ने छन्।
हो?
छन्, गाई पनि छन्।
गाईको दुध फेरि अलिक गर्मी भन्दो रहेछ क्या है?
खै गर्मी के हुन्छ, हामीले पालेका छैनौँ।
हजुर हजुर।
अरूले पालेका छन्।
ए।
दुई चारवटा गाई जम्मै अरू गोठमा छन्। अब हामीले चाहिँ गोरु मात्रै छन्। हामीले जोत्ने गोरु मात्रै पालेका छौँ।
हजुर हजुर। तल धोरोमा पनि जोत्ने बेला गोरुले चाहिँ जोत्नुहुन्छ?
गोरुले ढोर बोबाङतिर सबै गोरुले जोत्ने हो।
हाते ट्र्याक्टर त होइन त्यो?
होइन होइन, हाते ट्र्याक्टर अरूले लाउँछन्, तर यो त ढुङ्गो पऱ्यो भने पाखा निस्किँदैछ।
ए।
बाहिर बाहिर बाँझै बस्ने। अब अलि गहिरो पऱ्यो भने भाँसिने। त्यो गोरुले जोते जस्तो नहुने रहेछ।
ए।
त्यो भएर हाम्रो त गोरुले जोत्छौँ, त्यहाँ धकानाहरू थोर्ने।
यो दुध मही चाहिँ गाईको राम्रो कि भैँसीको अलि राम्रो?
भैँसीको राम्रो नि।
गाईको त अलिक
दुध चाहिँ ताजा गाईको भन्छन्।
हजुर हजुर।
धेरै भिटामिन ताजा भन्छन् गाईको। मही त राम्रो हुँदैन, भैँसीको राम्रो हुन्छ।
तर दुध पनि गाईको त कतिले त पचाउन सक्दैनन् होइन?
खै कस्तो हुन्छ त अब, कसैले मन पराए खान्छन् कि कसैले मन पर्दैन खाँदैन।
भैँसीको जस्तो राम्रो हुन्न होइन?
भैँसीको जस्तो राम्रो हुन्न, पन्यालो हुन्छ, पातलो। बेसरी पानी हाले जस्तो हुन्छ।
ए, अब फेरि भोलि पनि यति नै खेर फेरि मही बनाउनु
भोलि त फेरि यति बेलै चाहिँ मही बनाउने हो।
यो जस्तो अब दुध दिने भैँसी हुन्छ नि, दुना भैँसी।
हजुर।
त्यसलाई बेच्न पऱ्यो कतिमा बिक्री हुन्छ पुसै यतातिर?
यता बेच्ने दौना भैँसी त 70,000, 65,000, 80,000 भन्छन्।
ओहो, बिहान बेलुका दुध दिनेलाई?
बिहान बेलुका दुध दिनेलाई।
यो धुरीपरी त बागलुङ जिल्ला त पर्दैन होला होइन पुसै?
पर्दैन, यो त अब उता तिब्बततिर कता पर्यो।
ए।
चाइना तिब्बत कता पर्छ।
कुकुरलाई यो फेरि?
कुकुरलाई।
यो भोटे नै हो होइन पुसै?
भोटे कुकुर हो।
प्योर भोटे है?
प्योर भोटे हो नि के र, आजभोलि अलि जाडोमा पानी झर्ने भएर काठे जस्ता भएको छन्।
ए, अलिअलि काठे मिस्कट नै होला फेरि।
अब फेरि अब यही काठे कुकुर पर्छन्, अन्त यो भोट्याको बिउहरू पर्दैन।
हजुर हजुर।
कता कता काठेहरू पर्छन् र त्यो काठेले अलि सानो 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 हुँदै गए। अब यिनलाई बाँध्ने, यताउता गाउँमा जानु पऱ्यो भने दैलामा बाँधिन्छ भने के आउन दिन्नन्।
यो कुकुर त तपाईँहरूले रातभरि बाँध्नुहुने रहेछ है?
राति पनि बाँध्छ, मान्छे हिँड्छन् टोक्छन् भनेर।
बाघसँग पनि लड्ला जस्तो छ त यो कुकुरहरू त।
पहिला पहिलाका त बाघसित पनि लड्थे के र, आजभोलिका त अहिले त्यस्तो लड्ने जस्तो अहिले छैनन्।
छैनन् त्यस्तो। त्यति जोस जाँगरो छैन अहिले।
त्यति त्यस्तो।
पहिला पहिला त योभन्दा झन् ठुल्ठुलो हुन्थ्यो होला।
ठुल्ठुला हुन्थे। घोडा त उहाँ पो रहेछन् मेरो त।
हजुर?
ऊ उहाँको घोडा हाम्रा हो नि कि, हामी दुई भाइ घोडा।
ऊ त्यो कालो देखेको?
त्यो कालो देखेको।
फेरि दुने हो पुसै?
अब भयो फेरि दुहुने बेला। दाइजा, अन्त यो 6-7 वर्ष चाहिँ भयो होला।
यसलाई बेच्न परे कतिमा बिक्री हुन्छ?
योलाई बेच्नु पऱ्यो भने 70, 75, 80 हजार हो।
70-75 भन्दा तल त घटी दिने कुरै छैन।
घटी दिने कुरो हुन्न।
बरु बेचिन्न होइन?
बरु बेचिन्न।
ऊ त्यो माथिको नि तपाईँहरूको भैँसी हो?
हुन्, यी सबै हुन्।
तिनीहरूलाई फेरि दुइसक्नु भयो?
दुया छैन, अब ल्याउँदै ल्याउँदै गर्ने।
ए, 10वटा भैँसी अब दुने हो। त्यहाँ अनि भर्खर त दुध तताउनु भएको थियो नि, त्यो कहिलेको दुध हो फेरि?
यो बेलुकाको दुध।
हिजो बेलुकाको?
हिजो बेलुकाको।
हिजो बेलुकाको दुध आज दुहुँदाखेरि त फाट्दैन र?
फाट्दैन, यता उता धार्नेमा हालिदियो।
ए।
केही हुँदैन हाम्रो त। यहाँ त 1-2 दिन राखे पनि फाट्दैन।
हो, चिसोले?
चिसोले हो। तल गर्मीमा बोबाङतिर गयो भने फाट्छ।
हजुर, हजुर।
आज उमालेर आएको छ भने भोलि फाट्छ के अरे, यो यहाँ बुगीमा त चिसो भएर फाट्दैन। 2 माना 25 मुठी।
ए।
त्यति दिन्थ्यो, हिजो आज अलि घाम लाग्यो, सुक्ने टाइम भयो, त्यो भएर अलिक कम दिन्छन्।
हजुर। ए आमामा, यता झन् कस्तो राम्रो देखेको यार यता है।
अब मौसम छोड्छ, खुल्ला हुन्छ। यस्तो गऱ्यो भने एकछिन पछि खुल्ला हुन्छ। यहाँ हुस्सु लाग्यो र घाम त बिहानैबाट आइरहेछ।
प्रायः जसो सबै गोठालाहरूको कुकुर हुने रहेछ है।
सब गोठाला कुकुर हुन्छ। हिमालसम्म नै अब छोडिसकेको छ, त्यति नजिकै पर्छ हिमाल।
ए, कुन हिमाल हो त्यो?
यो खै धौलागिरी भन्छ के भन्छ, अहिले माथिबाटै छोड्दैछ। अहिले हुस्सुले गर्दा हिमालै त्यही हो।
यिनीहरू त राति पानी आउँदा नि कुकुर यहीँ भित्र बाहिरै थियो।
बाहिरै जो।
अनि भिजाउनु र पानीले?
यिनी त बर्खाभरि नै यस्तै हो, हिउँ र बर्खै त्यस्तै म।
बाहिरै राख्ने?
बाहिरै राख्ने।
यिनीहरूलाई भनेपछि चिसोबाट खप्ने बानी पर्छ क्या?
सानैबाट त्यसै बान्ने, त्यसै बस्ने।
तल तल पनि गोठ है। यो पाटनमा त सबमा यो चर्छ होला है भैँसी त।
के खानु खाने? आलु खाने पोल्ने भाइ यता छन् आलु। त ज्याका खान्छस् तेरो आमा खा, अर्को पो खान्छ। त्यहाँ त ताइनु होला, त्यहाँ त ऊ रक्सी त ताको।
एक गिलास तताएर स्वाद हान्ने जब त लेभलमा।
यसलाई दुई सङ भयो।
रक्सी हो भने पानी त।
ए होइन, मैले पानी पनि तताउनु भनेको।
पानी त रक्सी हो भने नि उहाँलाई।
ए।
रक्सी आइज टाउको दुखिरहेछ भन्नु।
अब यहाँ बुकीमा दुध खानु पर्यो, अर्ग्यानिक दुध टक्क।
भिटामिन चिसो यता बुकी खाएको, तल फारो खुवाएर छप्का खुवाएको दुध होइन, प्योर हाम्रो लेकको बुकी खाएको दुध।
एकदम बाक्लो छ।
बाक्लो दुध। यहाँको तलको त दुधै मात्र पनि त्यो पानी जस्तो हुन्छ, हाम्रो त पानी हाले पनि दुध भन्दा पनि धेरै बाक्लो।
एकदम मिठो रहेछ।
यहाँको 2 माना दुधमा 1 माना पानी
पानी हाले पनि दुध त्यति
बाक्लै हुन्छ क्या।
यो पार्सेको साग हो।
पार्से।
पार्से।
यहाँको
के भन्नुहुन्छ तपाईँहरूले त?
पार्से भन्छ।
पार्से? हाम्रोतिर फेरि पार्से भन्छ।
पार्से। पार्से भन्छ
हाम्रो पार्से भन्छ। अनि रायो साग पनि।
ए, रायो पनि भन्छ। पार्सेको साग भन्छ। यो त ठुल्ठुलो पात सहित पनि हुन्छ होइन?
ठुलो हुन्छ यो पनि।
जो मोल हुन्छ नि।
कत्रो सानो हुन्छ यहाँ पनि।
यार, यस्तो हरियो सागपात खानु कम मजा आउँछ। तर यो चाहिँ अलि के हुन्छ भन्दा यो बर्खाको साग चाहिँ
अलिक तिर्सियानो। थोर
त्यसै जस्तो कि हिउँदोहरूको हुन्छ नि, हिउँदो बेला त्यतिखेरको चाहिँ खासै
ऊ पानी मरे जस्तो हुन्छ।
पानी मरे हुन्छ। आजभोलिको फेरि पानी बढी हुन्छ क्या, अलिक करेक करेक गर्ने टाइपको हुन्छ क्या।
त्यसो हुन्छ।
नत्र त लेकको त फेरि एकदम राम्रो हुन्छ।
एकदम मिठो चिज हो नि फेरि।
तल हाम्रो बोबाङ्नुको ढोरपाटन भन्दा यो धेरै ताजा भयो पर्छ।
पहिला पहिला हाम्रो घर अगाडि नि यस्तो तोरी हुन्थ्यो क्या, यस्तो ठुल्ठुला क्या, यति मौरीहरू आउने। अहिले हुन्न कि त्यस्तो? यो
यस्तो नि त अब पहिला जमानामा अब हाम्रो बाजे बाउको पालासम्म त यार के के गरिनन् के बाउ बाजेहरूले त होइन, सब थोक गरिन्, अर्ग्यानिक पुरै बनाए नि।
अर्ग्यानिक छ।
कोदो रोपे होइन, अब त्यसपछि अब तोरी भनौँ न, फापर सब रोपे। अहिले त कौन हामी त अब कि त रोप्या छ त यहाँ मकै, कि त जौ र गहुँ होइन त, त्योभन्दा अरू केही रोपिन्न त।
गौरा गाउँ त्यति हो।
अनि ढोरपाटन आएपछि आलु त्यो फापरको एखण्ड बुटा छ र नि उखलेर फाल्छौँ यार हामी यार।
त्यो आलु रोप्ने उखलेर फाल्ने, त्यो फापर किसिम फापर हुन्छ, त्यो नराख्ने झिकाइदिने।
अनि कम ढोरपाटनमा फापर यति फल्छ कि
त्यो फापर मिठो हुन्छ नि।
के अरे
यति मिठो रोटी कस्तो राम्रो हुन्छ।
मनपर्छ।
अङ्कलजी, यो खास के यो बुकी भन्छ नि यसलाई, यो खास कसरी किन भन्यो?
हजुर, यो तल गाजो भन्ने हुन्छ र अब त्यहाँको लामो खाले हुन्छ, यहाँ मसिनो हुन्छ र घाँस छोटो हुन्छ र बुगी र बलाने भन्ने हुन्छ।
घाँस।
त्यो भएर मसिनो हुने भएर त्योलाई बुगी भनेको।
ए मसिनो घाँसकै नाम हो खास बुकी।
घाँसको नामै बुगी, मसिनो भएर बुगी भनेको।
यो एरियालाई सबैलाई बुकी भन्छ, तर यहाँको पनि ठाउँ ठाउँको नाम चाहिँ फरक फरक छ।
ठाउँ ठाउँको नाम हो।
ठाउँको छुट्टै नाम छ कि।
जस्तो यहाँ गर्भा छेरा, तलतिर देउराली।
गर्भा छेरा भन्छ, ढुङ्गे देउराली, माथि यो छेरा भन्छ, यो डखर्का भन्छ, यो माथि फुर्से भन्छ, त्यहाँ उताको टिकढारा भन्छ, राजवन भन्छ,
टिकाटारा त्यहाँबाट उता
ए
त्यहाँ त स्याचुङ भन्छ, ढुक भन्छ, यस्तो यस्तो ठाउँ ठाउँको नाम छ। त्यहाँ उता गयो भने मुर्चुला भन्छ, त्यसको तल झऱ्यो भने फेरि ठाकुर भन्छ, त्यहाँ उता अझ उता झऱ्यो भने घस्तुङ भन्छ।
यहाँबाट हिँड्दै गयो भने कहाँ पुगिन्छ? उता उता माथि माथि
यता त हिँड्दै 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 जाने भयो भने त वहीँ डोल्पा
त्यो पत
पुगिन्छ
डोल्पा चाहिँ पुगिन्छ।
डोल्पा
डोल्पा पुगिन्छ है?
डोल्पा पुगिन्छ।
ए पहिला यतिबाट हिँड्ने हो नि डोल्पा
एक दुई दिन लाग्छ होला है।
यसै हिँड्ने।
जानेहरू।
यतिबाट।
3 दिन त 4 दिन लाग्छ नि कि डोल्पा।
डोल्पा जाने बाटै हो
त्यो डोल्पालीहरूले पहिला त्यो के अरे च्याङ्राहरू लिन्थ्यो नि त,
ल्याउने,
ए
लिने भनेकै यही बाटो यो फागुने हुँदै कोहीले अब फागुने हुँदै यो फुर्सीको देउराली कटाएर हाम्रो यही छेरा कटाउने हो, कोहीले फेरि उता फागुनेबाट उता भुजी
यही बाटो। फागुने हुँदै ठाकुर झर्छन्।
कसैले लसुने बाटो पनि कटाउँथे, लसुन बाटो कटायो।
लसुनेबाट पनि जान्छ
त्यताबाट चाहिँ होइन, परायले त्यताबाट लिनन् किन अलि लङ पर्छ नि त, यो देउरालीबाट तल झर्नु पऱ्यो, धेरै लङ पर्छ नि त।
धेरै बाटो।
फेरि उता गएर छ्यान्डुङबाट फेरि यता नौसर्का घुम्नु पऱ्यो नि त पाखातर्फतिर, धेरै लङ पर्ने।
घुम्नु पऱ्यो। अनि यो जस्तो यो के अरे यो जस्तो लेखे भयो नि त बुकी, यस्तोमा चाहिँ अब जस्तो चर्छ नि भैँसी गाईहरू यो चर्छ नि, त्यो बेलामा चाहिँ कतिले त बिगहरू नि भेटिन्छ खान्छ।
भेटिन्छ, बिख खान्छन्, यहीँ तल बिख छ, बिख खान्छन्, मर्छन्, त्यस्तो हुन्छ।
त्यो रुखै हुन्छ कि यस्तो हुन्छ नि।
रुखै हुन्छ, ठुल्ठुलो बुट्टा भए हुन्छ।
तर यस्तो
त्यसमा त कस्तो यो तपाईँहरूको त अब हरेक साल आउने भैँसीहरू त यिनीहरूलाई थाहा हुन्छ होला, खान्न होला होइन?
होइन, खान्छन् खान त, त्यो झुक्केर खाने, सधैँ खान्नन्।
होइन झुक्केर खाने हो के
यो कस्तो दिनमा चढ्दाखेरि कुन घाँस खान्छु भने त्यसलाई खान्छन्, लाग्छ पनि, कोही मर्छन् पनि, कोही बाँच्छन्।
त्यो ए त्यो फ्यात्तै मरिहाल्ने चाहिँ होइन?
फ्यात्तै त मर्दैनन्, धेरै दुःख पाएर मर्छन्, मर्ने कोही कोही बाँचिहाल्छ।
ए
त्यस्तो लाग्छ बाख्रा भेडालाई, जेलाई पनि लाग्छ,
भेडाहरूले पनि खान्छ होइन?
खान्छ भेडा बाख्रा गाई भैँसी।
फेरि यस्तो के यो बिग चाहिँ यो तल तल जस्तो यो जङ्गल छ नि, त्यो जङ्गलको एरियामा चाहिँ हुन्छ होइन। तर यो माथि जब यो जङ्गल छैन नि लेक पुरै
यति लेकमा
यो खालि बुकी मतलब
बुगी मात्र
बुकी भएको
चौर भनौँ होइन, पाटन।
यता चाहिँ हुँदैन क्या। फेरि
हुँदैन,
ए
भैँसीहरू त्यहाँ जस्तै एउटा खान्छु घाँस खाँदा खाँदै जस्तै ट्याक्क भेटेर खाइहाल्यो भने हुन्छ नि त, त्यो एउटा घाँस खान्छ भने अर्को खाने हुन्छ नि त।
लागिहाल्यो त्यो त। अर्को खाने हुन्छ कि त्यो अर्को घाँस खाँदा खाँदै त्यसलाई खान्छन्,
हामीले पो चिनेर यो खानुहुन्न भन्ने हुन्छ त, पशुलाई थाहा हुन्न नि त।
थाहा हुँदैन त्यो खाँदा खाँदा उसले खाइहाल्छ,
खाँदा खाँदै यो भने खलास हो के।
झुक्केर खान्छ।
यो अनि यो ढोरपाटनदेखि माथि उक्ले त यहाँ त जडीबुटीहरू नि होला होइन? के के छ
जडीबुटी यो सबै पाउने लेकतिरै जडीबुटी हो।
यहाँ? यो एरियामा त यार्सागुम्बा हुन्न है?
यसो हुँदैछ कि उहाँ परको डाँडामा हुँदैछ कि।
यसो गुम्बा हुन्छ, यहीमै हुन्छ। यो हो भेडागोठको परिवर्तन तलै हुन्छ।
ए त्यहाँ भेडागोठलाई त्यहीँ नजिक हुन्छ?
त्यसको अलिक परिवर्तन हुन्छ।
यसोकोमा के
यो ढुङ्गे
ए
यो खोज्छ नि हो।
देउराली भन्ने छ नि,
अहिले त हुन्न होला नि,
हुँदैन, सिजन अनुसार हो।
सिजन त यार वैशाख जेठ असार, वैशाख र
सिजन हो।
त्यसमा हो।
जेठसँग मात्र हो।
वैशाख र जेठसम्म हो, जेठको 10-15 काट्यो भने हुन्न।
अब त्यो असार लाग्यो भने त्यो किरा
तपाईँहरू पनि खोज्नु भयो?
हामीले त खोज्न पाइन्न, अरू खोजिदिनु खोज्छन्।
त त्यो यार्सागुम्बा अब त्यो त अब
तपाईँहरू नभ्याउने?
आफू नभ्याउने, फेरि देख्नेले खोज्ने हो क्या र नदेख्नेले खोज्दैनन् फेरि।
किरा भइसक्यो क्या अब त।
ए नदेख्नेले अर्थै पाउन्न के हो के हो?
हामीलाई के थाहा यार।
दिनभरि डुलेर जाने देखिन्न, अर्कोले म हिमाल गएको छु, अर्कोले टिममै टिप्छ।
ए
आँखा देख्नेले मात्रै हो, आँखा नदेख्ने फेरि टिप्दैन। सानो यति बुकीको टुप्पा जस्तो हुन्छ।
यो भटमासहरूको उम्रिने बेला टुसा हुन्छ नि,
सेम त्यही हो,
हो त्यस्तो।
हो मकैहरूको।
पुरा त्यस्तै हो।
तर तिनीहरूको हरियो हुन्छ, उसको चाहिँ फुर्सो हुन्छ क्या त्यो।
ऊ चाहिँ फुर्सो हुन्छ।
फुर्सो भन्नाले?
यो बुकीको टुप्पा जस्तो हुन्छ कि, यस्तो बुकी टुप्पा जस्तो हुन्छ, यस्तो हुन्छ। त्यसलाई हेर्ने हत्ती निस्किया हुन्छ, हत्तीले हेर्ने हो।
त्यतिले।
यहाँ बाक्लै हुन्छ कि अलि नर्मल पातलो पातलो हुन्छ?
पातलै हुन्छ, बाक्लो पनि हुन्छ। देख्नेले उछिर उछिर खान्छ, नदेख्नेले पातलो दिनभरि कहाँ कहाँ चारे बल्ल दुई चार त भेट्ने।
अलि यो अझै माथि माथि लेकमा गयो भने अझै बाक्लो हुन्छ होला।
यो ठाउँ अनुसार हुन्छ, जता पाइ हुन्न फेरि।
हो।
यो आफ्नो आफ्नो ठाउँमा हुन्छ।
योभन्दा अझै माथि गयो भने
अझै माथि गए पनि हुँदैन, ठाउँ अनुसार मात्रै हो।
नपाउन पनि सकिन्छ।
नपाउन
जसो कि अहिले त्यो भेराकोटको नजिक त्यो हाइट कम छ नि त, त्यहाँ पाइन्छ। तर यसले हाम्रो माथि हाइट लेक छ नि, त्यहाँ पाइन्न के।
पाइन्न। यत्रो
त्यसको नि एउटा एरिया हुने रहेछ के।
अनि यहाँ टिप्ने चाहिँ कताकोले टिप्छन्? यता ढोरपाटनको टिप्छन् कि?
ढोरपाटनको, हाम्रै गाउँको।
हाम्रै गाउँको यार, बिहान 4 बजे हिँडेर आएर बेलुकी 6 बजे घर पुग्छन् यार, दिनभरि खनेर अनि।
4 बजे उठेर आउँछन्।
हो। टिप्यो।
टिप्यो।
कसरी बेच्छन् त त्यो?
किलो हुन्छ र?
त्यो किलोको हुँदैन, दानाबाट हुन्छ।
किलो, अब किलो त खन्ने सम्भावनै छैन नि।
दानाको त्यो नि भालेपोठी कस्तो के के हुन्छ रे है?
त्यो छाट्नेलाई जुन प्योर।
भालेपोठी भन्दा नि यस्तो हो, जस्तै त्यो सुनौली भन्ने टाइपको हुने रहेछ कि, त्यो ठुलो। एउटा अलि सानो।
ठुलो खाले। एउटा सानो।
त्यो भएर त्यो ठुलोलाई जस्तै अब 300-400 पनि पर्नु होइन?
400, 500 पनि पर्छ।
एउटालाई?
एउटालाई।
त्यो त सस्तो भएन र?
त्यो त सस्तो हो यहाँको त।
यहाँको, तर उहाँ डोल्पा सोल्पा लाँदा त यार उनीहरूले त यार एउटालाई 1000-1500 पार्छ नि।
1000-1500 पर्छ नि।
ए, फेरि त्यो यार्सागुम्बा यहाँको मान्छेहरूले टिपेपछि खरिद्ने मान्छे
उतै आउँछ,
डोल्पातिर आउँछ।
डोल्पा रुकुमको बढी चाहिँ रुकुमको हुन्छ।
डोल्पा रुकुम उनीहरूको त यो यार्सागुम्बा त उनीहरूको त कामै यस्तो यस्तो।
किङै हो नि त्यो त। त्यो जुन यो के अरे पुपाल भन्छ नि यो उसको।
कता?
रुकुमको के यो पुपाल भन्ने र डोल्पाको सिमानामा पर्छ नि। त्यहाँ त रुकुम जिल्लाको त एउटा घरको, यो रुकुम जिल्ला भन्दा पनि यता, जस्तो कि नाम पनि आएन यार, हुकाम, मैकोट, तर ड्युटी जो 1 महिनासम्म त ड्युटी जो।
कुखुरा छ पुसी त्यहाँ। कुखुरा टेक्ला।
फोटो खिच्दैछन् हाम्रो भैँसीलाई।
अहिले भैँसी लिन जानुभयो क्या?
या। या, या।
भल्ले, भल्ले।
हे।
भल्ले।
हामीहरूले चाहेर पनि मौसम प्रतिकूलताका कारण गर्पाछेरा बुकीदेखि अन्य माथिल्लो बुकीहरूमा जाने हाम्रो प्लान क्यान्सल गर्‍यौँ। सोही कारण मनले नमान्दा नमान्दै हामी फेरि ढोरपाटनतर्फ नै फर्किने निर्णय गर्‍यौँ। के छ दिपक, दिपक पनि ठिक छ नि? अर्ग्यानिक छ होइन?
आटो।
ल, ठिक छ है त।
दिलीप बोस के छ हल्लीचली?
कस्तो लागिरहेछ यार?
कस्तो लागिरहेछ? बुकी आउनुभयो होइन, बुकीको पनि अब सुन्दर एकदम राम्रो ठाउँमा होइन। ओहो, हाम्रो कुलदीप काका के छ? ठिक छ कि होइन? औँठा चेप्प हो खाना।
ल, अब खानासाना नि खाइयो। अब हामी चाहिँ लाग्छौँ खासमा माथि उपल्लो बुकी नि जाने भने होइन। अलिकति अब पानी पऱ्यो, मौसमले खासै राम्रोसँग साथ दिएन। अब यहाँ आइयो, भेट भयो के अरे, खुसी लाग्यो। हामी अब झर्छौँ। अनि अब त्यही हो, हजुर नि अब 8-10 दिनपछि झर्नुहुन्छ है?
8-10 दिन पछाडि, 10-15 दिन पछाडि।
10-15 दिन पछाडि झर्छौँ हामी।
ए ल, एकदम खुसी लाग्यो पुसै है, भेट भयो, बसियो।
बसियो, रमाइलो पनि गरियो।
अब हिजो रमाइलो पनि गरियो। गरियो, एकदम रमाइलो भयो। अब फेरि फेरि पनि भेटौँला।
हजुर।
अब हामी लाग्छौँ, बिस्तारै बिस्तारै झर्छौँ, पानी परिरहेको छ कि।
हजुर।
अब यहाँभन्दा माथि जाने सकिन्न।
सकिन्न,
गएर नि अब केही भएन कि। र जाने बेला एउटा गीत ट्याक्क हानिदिनु नि त।
ए छैन माया यो मनमा मरेको, यो मनमा मरेको, नचाहँदा नचाहँदै छुटिन परेको, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार।